स्थानीय सरकारको कुरा गरेको है मैले, सरकारले कोठाभित्र होइन है, त्यसको मिटिङ ठुलो चौरमा हुनेछ, त्यहाँ माइक राखेर छलफल गरिनेछ र अगाडिपट्टि यसरी नै सरकारवाला त्यहाँका युवा, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकार, त्यहाँका अरू उत्पीडित सबै त्यहाँको प्रतिनिधित्व त्यहाँ हुनेछ। काठमाडौँमा अहिले त्यसको एउटा अंश लागू गर्ने प्रयत्न भएको छ, त्यो सकारात्मकै छ, तर त्यहाँ फेरि के भयो भने कमेन्ट गर्ने परिस्थिति प्रत्यक्ष गराउने मेरो पहल छ। मैले 3 महिना अगाडि त्यहाँ गएर भनेको कुरा मैले भनेको हुँ। बिउ रोपेर उम्रिएर फुलेर फल्न थालेपछि त्यो त तपाईँ हाम्रो हातको कुरा हो नि। बिउ रोपेका छैन अनि सेवा शुल्क बढाएर फेरि अहिले समस्या हुन्न। रोप्ने आह्वान गरौँ, त्यो उम्रिन्छ, जब फुल्न थाल्छ नि, फुल्न थाले फल्न फल्न छिया लाग्यो भने अनि बढाउने हो नि। किसानलाई विश्वास हुन्छ, तपाईँहरू विश्वास हुन्छ भनेर बोल्नुभयो भने हुँदैन भन्नुभयो भने हुँदैछ, हुन्छ भन्नुहोस्। कृषिको तपाईँ कृषिमा काम गर्ने मान्छेले हुन्छ भन्नु परेन, हुन्छ कि हुँदैन भने शङ्का गरेर भने त कहाँ हुन्छ, हुन्छ भन्नुहोस्, हुन्छ भनिरहेको छु मैले, हुन्छ बढाउनु। मैले भने नि त यो कमिटमेन्ट म मेरो देशको उत्पादन म उपभोग गर्छु भन्ने कमिटमेन्ट भएपछि हुँदैन, हुन्छ। अहिले धेरै कुरा सुरुमै बोलेर सुरुमै गरेर पनि त फेरि उपलब्धि हुँदैन नि त। हिजो संसदीय व्यवस्था, परम्परागत संसदीय राजतन्त्रको तपाईँको संसदीय व्यवस्था जस्तो हो र आज यो समावेशी समानुपातिक सामाजिक न्यायमा आधारित प्रणाली हो। यो प्रणालीमा आइपुग्दा हामीले राम्रोलाई पनि नराम्रो, नराम्रोलाई पनि राम्रो भन्नुपर्ने के बाध्यता छ? जे हो त्यही भनौँ न। विकास निर्माणमा म यो पक्ष र त त्यो पक्ष किन भन्नु पर्यो? राष्ट्रिय सहमति चाहियो त्यो गर्नलाई त, राष्ट्र निर्माण राष्ट्रिय सहमति चाहिँदैन भन्दा यो परम्परागत हिजो त्यसलाई हामीले हुँदैन भनेर हटाएको ठाउँमा फेरि त्यही संस्कार किन बोक्ने आज? ठिक छ, नपुगेको ठाउँ पुगेन यो भयो भन्ने राइट छ भनौँ, लागु गर्ने ठाउँ लागु गर्दा हुन्छ। सुगर बिट रोप्ने 6 महिना तयार हुन्छ, 4 महिना तयार हुन्छ, चिनी मिल त्यहीँ छ, मर्मत सम्भार गर्ने, पेल्ने त्यहीँ चिनी निकाल्ने, अब उखु बनाउन वर्ष दिन पर्खिनु पनि पर्दैन, त्यो किन नगर्ने? त्यत्रो चिनी कारखाना त्यत्तिकै छ, जमिन त्यत्तिकै छ, यो असम्भव कुरा हो र यो गर्नु। यो वर्ष धानको बिउ किसानलाई बाँड्दैन, ल कति पैसा चाहिन्छ दिने, त्यति 3 अरब आयो दिने भनेको धानको बिउ ल्याएर बाँड्न पाउने विज्ञलाई सोध्यो पाइँदैन, पहिला टेस्ट गर्नुपर्छ यहाँ, नत्र हुँदैन भन्छ, मान्दैन। के भन्ने भने अब बन्ने सरकारले स्थानीय सरकारको कुरा गरेको है मैले, सरकारले कोठाभित्र होइन है, त्यसको मिटिङ ठुलो चौरमा हुनेछ, त्यहाँ माइक राखेर छलफल गरिनेछ र अगाडिपट्टि यसरी नै सरकारवाला त्यहाँका युवा, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकार, त्यहाँका अरू उत्पीडित सबै त्यहाँको प्रतिनिधित्व त्यहाँ हुनेछ र यसरी मिटिङ गर्नुपर्छ है स्थानीय सरकारको। अब निर्णय योजना बनाउँदा यो गर्ने भनेर मैले उहाँहरूलाई त्यो शर्तमा उम्मेदवार अब तपाईँहरू जो तयार हुन्छ हुनुहोस् भनेर भनेको थिएँ। यदि निर्णय गर्दा गर्दै गलत भयो भने त्यहीँबाट प्रत्यक्ष यो त मिलेन है भनेर भन्न सकियोस्, पछि गएर सच्याउने होइन, उति बेलै भन्न सकियोस् यो मिल्दैन है, यो मिल्दैन भनेर त्यहाँबाट भन्न पाउने राइट सहितको यो मिटिङ गर्नुपर्छ भनेको छु र त्यो त्यहाँ म लागू गर्ने प्रयत्न गरिरहेको छु। एउटा सन्दर्भ मैले भनेको। अब काठमाडौँमा अहिले त्यसको एउटा अंश लागू गर्ने प्रयत्न भएको छ, त्यो सकारात्मकै छ, तर त्यहाँ फेरि के भयो भने कमेन्ट गर्ने परिस्थिति प्रत्यक्ष गराउने मेरो पहल छ। मैले 3 महिना अगाडि त्यहाँ गएर भनेको कुरा मैले भनेको हुँ। मैले यो किन भने त भन्दाखेरि यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरूले भन्नुपर्छ खबरदार यो कार्यान्वयन गर्नुपर्छ है भनेर यहाँको सञ्चारकर्मी, बुद्धिजीवीहरू, अर्थशास्त्रीहरू, सबै सेक्टरका मान्छेहरू सबैले के भन्नुपर्छ भने खबरदारी गर्नुपर्छ। त्यसो गर्ने खालको अवसर प्राप्त भयो यहाँहरूलाई। त्यो हामीलाई खबरदारी यहाँहरूले गरिदिनु भयो भने यो कार्यान्वयन हुन्छ भन्ने म पूर्ण विश्वस्त छु। त्यो भएन भने हुँदैन, मेरो अपेक्षा यो। यहाँको सन्दर्भमा मैले यो भने। अब यो बजेट मैले लेखेको होइन, त्यसो त कसैले लेख्दैन, मैले नै लेखेको हुँ। फेरि मैले के माने भन्दैछु।
भने मैले यो बिचमा सबै पक्षसँग लामो छलफल गरेँ, युवाहरूसित गरेँ, खेलाडीसित गरेँ, महिलाहरूसित गरेँ, दलितसित गरेँ, पछि परेको क्षेत्रसँग गरेँ, बुद्धिजीवीसित गरेँ, अर्थशास्त्रीसँग गरेँ, व्यवसायीहरूसँग गरेँ, तमाम तमामसित, डाक्टरहरूसित गरेँ, वकिलहरूसित गरेँ, सबैसित गरेँ, सबैसित, ब्याङ्कर्सहरूसित गरेँ, सबैसित छलफल गरेँ र भेट्न नसकेका दूरदराजका मैले रौतहटका डुम चमार पोडे के डुम पोडे त्यता हुन्छ, डुम चमार अनि अर्को सतार भन्ने हुन्छ, उहाँहरूसित गरेँ, कर्णालीका एकदम दुर्गम ठाउँका जनतासँग गरेँ र के हो तपाईँहरूलाई, के हो तपाईँहरूलाई चाहिएको भनेर मैले प्रश्न सोधेँ। उहाँहरूले उत्तर दिनुभयो। के चाहियो तपाईँहरूलाई भन्दा उहाँहरूले भनेको कुरा है, ती दूरदराजका जनता, ती गरिब दलितले भनेको कुरा, ती महिलाले भनेको कुरा, ती उत्पीडितहरूले भनेको कुरा एउटा। दोस्रो कुरा विभिन्न व्यवसायीहरूले अहिले पनि थप आउँदैछ, पवनजीले थप दिनुभयो, उहाँहरू दिया एड्रेस गर्यो, थप आएका छन्, त्यो पनि गरौँला। उहाँहरूले दिएका कुरा र विज्ञहरू विश्वम्बर सरहरू जस्तै अर्थशास्त्रीहरूले भनेका कुरा र युवाहरूले भनेका कुरा, उहाँहरूले भनेको कुरालाई व्यवस्थित मेरो आफ्नो क्षमताले भ्याएसम्म व्यवस्थित गरेर मैले प्रस्तुत गरेको। त्यसकारण मेरो के दाबी छ भने यो बजेटमा सबैको स्वामित्व छ, यहाँहरूले बनाउनु भएको हो, यहाँहरूले बनाएको बजेटलाई मैले प्रतिनिधित्व गरेर प्रस्तुत गरिदिएँ, मैले थोरै बनाएको हो र यो। अब आफूले बनाएको बजेट कार्यान्वयन गर्ने कि नगर्ने भन्ने प्रश्न त म गर्न पाउँछु नि त, त्यो सरकार अनुसार मैले गर्न पाउँछु नि। अब गर्नुपर्छ भन्ने हो, गर्नको लागि मैले के सहजीकरण गर्नुपर्छ, नेपाल सरकारले के गर्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीले के गर्नुपर्छ, सबै मन्त्रालयले के गर्नुपर्छ, त्यो कुरा गर्ने दृढ इच्छा शक्ति सहित यो प्रस्तुत गरिएको। त्यस कारणले यसको निर्माण यहाँहरू सबैको विचारलाई, यहाँहरूको आवश्यकतालाई समेटेर गरेको। अब 100% राम्रो छ, अचम्म भयो, यो होइन मेरो भनाइ। यहाँहरूले जे जति सुझाव दिनुभएको थियो त्यसलाई मैले कति लिन सकेँ, छुट्यो पनि होला केही कुरा, जति मैले लिन सकेँ, लिन सके जतिको मलाई सम्बोधन गरिएको कुरा यति मात्रै हो। मेरो क्षमताले यति भ्यायो, अरू छुटेको भयो म माफी चाहन्छु, फेरि यसलाई समेट्दै जाउँला, यति हो। त्यसकारण यस अर्थमा यो आम जनताको स्वामित्व, यहाँहरूले भनेअनुसार पनि स्वामित्व भएको हुनाले यो कार्यान्वयन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब मैले गरिनँ भने तपाईँहरू हुनुहुन्छ, मलाई खबरदारी गर्ने, कुनै संयन्त्रले गरेन भने यो सबै त्यो यो यसको स्वामित्व लिएको शक्ति छ नि त, त्यसले खबरदारी गर्छ, गर्नै पर्छ, मैले बाध्य भएर, अर्को विकल्प हुँदैन मसँग। यस अर्थमा मैले बुझेको छु यसको निर्माणकर्ता यहाँहरू नै हो, थोरै प्रतिनिधित्वको रूपमा हुनुहुन्छ, केही क्षेत्र छुट्टी पनि हुनुहुन्छ, तपाईँहरू नै हो, यसको श्रेय तपाईँहरूलाई छ भन्ने मेरो भनाइ म राख्न चाहन्छु। अब यसमा किन पनि लागु हुन्छ त भन्दाखेरि अब मन नपर्दा मिठो आलोचना पनि छ, त्यसलाई पनि मैले सम्मान साथ लिएको छु, मैले सदनमा जवाब पनि दिएर आएँ, त्यो पनि राम्रो कुरा हो। बहसमा आएको छ, प्रश्न गरेको छ, त्यसले त झन् यसलाई मद्दत पुर्याएको छ भन्ने अर्थमा मैले लिएको छु। किन लागु हुन्छ त भन्दाखेरि हिजोको मैले अलिकति हेरेँ, हिजो भनियो लागु भएन, कारण के संरचनामा ध्यान दिएन। आज संरचना पनि छैन, संरचनागत रूपले पनि उदाहरणको लागि भनौँ कृषि क्षेत्रको कुरा संरचनाको पनि प्रश्न छ, संरचना सहित त्यसको विधि पनि छ, कसरी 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 भन्ने विधि पनि छ, संरचना पछि विधि पनि छ, विधिपछि कार्यक्रम पनि छ, कार्यक्रमपछि टार्गेट पनि छ, यति गर्ने है भन्ने छ भने टार्गेट पनि छ, परिणाम यसरी ल्याउने भन्ने भएको हुनाले यो लागु हुन्छ। अब कसले लागु गर्ने, कहाँ लागु गर्ने, कसरी लागु गर्ने, जस्तो यसरी कृषिको मानव उदाहरण भनौँ, प्राविधिक सहयोग कसले पुर्याउने, सङ्घीय सरकारले एउटा कृषिको, एउटा भेटनरीको हैन, बीएससी गरेको डाक्टर अथवा कृषि विज्ञ त्यहाँ पठाउने, कृषि प्राविधिक वडा वडामा कृषि प्राविधिक पठाउने भन्ने ठोस छ कुरा। त्यो जान्छ, त्यसले त्यहाँ सहयोग गर्छ। किसानले के उत्पादन गर्ने भन्दा त्यहाँको आवश्यकतामा त्यहाँको पालिकाले निर्धारण गरेको कुरा उत्पादन गर्ने, त्यो किन्नुपर्ने, खरिद गर्नुपर्ने, ग्यारेन्टी गर्ने भन्ने छ, त्यो ठोस छ, त्यसमा दायाँ बायाँ छैन। बजारमा बिक्री भएन भने 2 रुपियाँ कममा बिक्री भयो 2 रुपियाँ सरकारले दिने भनेछ। त्यो अब तिनटै सरकारले कुन भ्यालुमा हुन्छ त्यो अनुसार सङ्घीय सरकारले प्रत्येकले सबैले दिने कुराहरू हुन्छ, त्यो पनि ठोस छ। त्यहाँ श्रमको अभाव होला भनेर हुन त त्यहाँ राजनैतिक रूपले फेरि शङ्का गर्ने हुन्छ नि, खुट्टो उठाउने भन्छ, खुट्टो उठा जस्तै पनि आउँछ, धेरै कुरा धेरै म गर्न चाहन्न। त्यो कृषि भोलिन्टियर भनेको छ, कृषि भोलिन्टियर भने कृषि श्रमिक भनेको, कृषि श्रमिकहरू श्रम चाहियो नि, श्रम गर्दा किसानलाई मद्दत गर्नु त्यहाँ श्रम पनि उपलब्ध हुन्छ, पाउँछ उसले, श्रम नपाएर समस्या हुँदैन। कृषि एम्बुलेन्स बनाएको छ, ढुवानी गर्ने समस्या हुँदैन। सङ्कलन केन्द्र बनाएको छ, राख्ने ठाउँ अभाव हुँदैन। बजारीकरण भनेको छ, मार्केटसम्म पुर्याउने व्यवस्था हुन्छ, बिक्री पनि हुन्छ, भएन राज्यले जिम्मा लिन्छ। यति गरेर पनि उत्पादन भएन छ भने त दोस्रो कुरा हो, मलाई लाग्छ हुन्छ। मल बिउको कुरा रासायनिक मल पनि छ, अरू प्राङ्गारिक मल पनि छ, अरू मल पनि छ, सबै स्थानीय सबै स्रोत हामी परिचालन गर्छौँ। बिउको कुरा पनि छ। र जमिन नभए के गर्ने, जमिन नभएलाई पालिकाले बाँझो जमिन लिजमा दिने, त्यहाँको उपयोग गर्न योग्य जमिन सबै पालिकाले प्रयोग गरिदिने भन्ने पनि छ। त्यसकारण जमिन छैन, हामी गरिब भयौँ, कहाँ उत्पादन गरौँ भन्ने पनि छैन। जमिनमा कति रोपनी चाहियो दिन्छ। बिउ पुँजी छैन, औजार बिउ सबै सरकारले दिने भनेको छ, प्रविधि जोड्ने भन्दा यो ठोस भएको हुनाले लागू हुन्छ र गर्नुपर्छ। यो कृषि क्षेत्रको कुरा मात्रै होइन, यता आउँदाखेरि शिक्षाको कुरा गर्दाखेरि शिक्षामा किन लगानी वृद्धि नगरेको भनेछ, थोरै गरेको छु। अब एकैचोटि स्वाट्टै काटेर काटेर हाल्नु त मिल्दैन, तर त्यो वृद्धि गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। अहिले वृद्धि भएको छ शिक्षामा। डाइरेक्टली इन्डाइरेक्टली के छ भने 12 कक्षाबाट निस्किने जो पनि विद्यार्थी होस् व्यावसायिक भएर निस्किन्छ। 12 कक्षा पढेर निस्किने मोबाइल मात्रै चलाउने होइन कि उसले व्यावसायिक रूपले कुनै न कुनै ज्ञान क्षमता लिएर निस्किने हो, चाहे पढ्दै कमाउँदै होस् चाहे अन्य योजनाबाट होस्, निस्किने खालको बनाउने कुरा छ। त्यो शिक्षामा नेपालमा श्रमयोग्य जनशक्तिलाई सिपयुक्त बनाउने, सिपयुक्त नेपाल बनाउने, सिपयुक्त बनाउने सबैलाई, चाहे सहरी होस् चाहे ग्रामीण होस्, सबैलाई सिपयुक्त बनाउने, तालिम दिने भन्ने कुराले सिप भयो भने त मार्केट स्वतः प्राप्त हुन्छ, अवसर प्राप्त हुन्छ। सिपयुक्त बनाउने कुरा छ। त्यसकारण ती सिपयुक्त जनशक्ति पनि हामी सँगसँगै तयार गर्छौँ। एउटा पटक अर्को अर्को गर्ने हामीलाई अवसर छैन। र अन्य शिक्षाको कुरा छँदैछ। उच्च शिक्षालाई कसरी यहाँ प्रभावकारी बनाउने, नयाँ विषयहरू कसरी गर्ने भन्ने कुरा पनि त्यहाँ छ। अहिले धेरै व्याख्या गर्नु त्यता पर्दैन। अरूको भर्ना दर लगायत अरू कुराहरू पनि छ, पूर्वाधारको कुरा पनि छ। तर त्यस अन्तर्गतको मुख्य कुरा शिक्षा भनेको स्कुली शिक्षा मात्रै होइन, किसानका अनुभवलाई संश्लेषण गर्ने, त्यसलाई अझ समृद्ध गर्ने, अझ ट्रेनिङ दिने, उनलाई सर्टिफिकेट दिने, उनलाई आत्मबल बढाउने लगायतका कुराहरू पनि छ। र किसानलाई सम्मान गर्ने, किसानलाई सरकार किसानको साथमा छ है भनेर सरकार किसानलाई उत्साहित गर्ने, कृषि पेसालाई उत्साहित गर्ने र उनलाई सम्मान गर्ने, प्रमाणपत्र मतलब परिचय पत्र दिने, अब योगदानमा आधारित एउटा पेन्सनको व्यवस्था गरिदिने गर्दा किसानले पनि मलाई सम्मान गर्यो राज्यले भन्ने भएपछि त्यो पेसामा आकर्षित हुन्छ। हुन त हाम्रो आवश्यकता के हो? हाम्रो आवश्यकता के हो भने कृषि क्षेत्रमा अहिले रहेको जनशक्तिलाई त्यहाँबाट निकाल्नु छ, यो हो नि आवश्यकता, निकाल्नु छ। र कृषिमा यान्त्रिकरण गरेर व्यवसायीकरण गरेर त्यसलाई त्यहाँको जनशक्तिलाई अन्यत्र प्रयोग गर्नु छ, त्यो आवश्यकता। त्यो प्रयोग यहाँबाट सुरु हुन्छ। जब हामी त्यसलाई व्यवसायीकरण यान्त्रिकरण गर्छौँ, त्यसले उद्योगको आधार तयार गर्दै जान्छ, उद्योगतिर जनशक्तिलाई हामी विस्तार गर्दै जान्छौँ, सेवा क्षेत्रतिर हामी विस्तार गर्दै जान्छौँ, त्यो कम हुने पनि हुन्छ भन्दा त अन्तर्विरोध जस्तो लाग्छ, तर सुरुवात यहाँबाट नगरी हुँदैन। यसरी जानुपर्छ भन्ने कुराहरू यसले लिएको हो। त्यस कारणले संरचनागत रूपमा पनि परिवर्तन भएको हुनाले कृषि क्षेत्रको रूपान्तरण भनेको हो। शिक्षा क्षेत्रमा स्किलफुल एउटा नेपाल बनाउने, स्किलफुल जनशक्ति बनाउने भन्ने कुरा मुख्य कुरा हो।
एउटा न एउटा सिप सबैसँग भयो भने त्यो सिपको अनुसारको काम सिर्जना हुन्छ, परिश्रम गर्ने वातावरण बन्छ भन्ने आधारमा शिक्षाको कुरा गरेको छ। स्वास्थ्यमा उपचार मात्र होइन, रोग लाग्न नदिनका लागि अन्य उपायहरूलाई पनि व्यायाम, योग, ध्यान आदि इत्यादि लगायत प्राकृतिक चिकित्साका कुराहरूलाई पनि जोडेर सँगसँगै लग्ने र एउटा तथ्यमा आधारित, विज्ञानमा आधारित चेतना निर्माण गर्ने, विद्यालयका शिक्षकहरूलाई, हेडमास्टरहरूलाई अलिकति प्रेरित गर्ने, यी लगायतका कुराहरूले यतैतिर इङ्गित गरेका छन् भन्ने लाग्छ। मैले धेरै चर्चा नगरौँ, लामो होला। र अर्को कुरा, हामी आयातमा जसरी हामी बढी फसिरहेका छौँ त्यसबाट उक्सिन खोजिरहेको छ। हुन त अहिले सम्भव छैन, यो सम्भव छैन, हुँदैन भन्ने पनि प्रश्न उठेको छ। सम्भव देखेको, मैले सम्भव देखेको, यहाँको सल्लाह सुझाव अनुसार सम्भव देखेको कुरा के हो भने हामीसित के छ त्यो नबेच्ने, नभएको कुरा खोज्नु। अनि कसरी हुन्छ सम्भव? हाम्रा पहाड छन्, त्यत्र पहाडभित्र ढुङ्गा छन्, धातु छन्, सबै कुरा छन् नि त्यहाँभित्र। निकाल्नु पऱ्यो नि बाहिर, त्यसलाई बाहिर ल्याउनु पऱ्यो, त्यसलाई प्रशोधन गर्नु पऱ्यो, त्यसलाई बजारीकरण गर्नु पऱ्यो। छ त के हाम्रा सबै पहाड पूजा गर्नलाई हो त? प्रयोग गर्नलाई होइन? हाम्रो जङ्गल हामीले प्रयोग गर्नलाई होइन? के को लागि हो? हाम्रा काठ सबै कुहाएर फाल्ने अनि विदेशबाट मलेसियाबाट काठ ल्याउने हो त हामीले? त्यसको प्रयोग गर्नु पर्दैन? हामी खोलामा बाढी गइरहेछ, खोला भरिराखेको छ, त्यसले विस्तार भइरहेछ, त्यही ढुङ्गे गिटीलाई उठाएर यता पर्खाल बनाउन मिल्दैन हामीले? मिल्छ नि। सतह बढिरहेछ, त्यसलाई लिएर त्यही हामी बनाइदिन्छौँ तटबन्ध, त्यही जग्गा निस्किन्छ भन्दा हाम्रो स्रोतको परिचालन कुरा अहिले तत्काल सम्भव के छ त भन्दाखेरि हामीसित अलिकति आत्मनिर्भर भएको छ, सिमेन्ट छ, क्लिङ्कर छ, यो निकासी हुन्छ। निकासी गर्नका लागि विद्युतमा छुट, त्यो सिमेन्टलाई टार्गेट गरेको होइन, त्यो विद्युतमा छुट भनेको अरूलाई पनि हो। फेरि कल्याणजीले कहिले होइन भन्नु होला, तपाईँलाई पनि हो है, तपाईँले गरेको भए, तर मुख्य टार्गेट गरेको विद्युतलाई हो, विद्युतलाई हो, अरे के सिमेन्टलाई हो। सिमेन्ट क्लिङ्कर बनाएर बेचोस्, राम्रो राम्रो त्यसको के भन्छ रेन्जको छ हामीसित, राम्रो रेन्जको छ हामीसित, त्यो 8 पोइन्ट कति पर्सेन्ट हुनुपर्छ नि त, त्यो छ हामीसित, त्यो सिमेन्ट बिक्री हुन सक्छ। इन्सेन्टिभ दिएका छौँ नै, 8% दिने भनिएको छ, दिने। विदेशी मुद्रा ल्याउँछ भने किन नदिने, सम्भव छ। लगायतका अरू अहिले जस्ता पाता अलिअलि गइरहेको छ, जस्ता पाता हामीले इन्सेन्टिभ दिँदा अझ प्रतिस्पर्धी हुन्छ, अझ धेरै जाला। युरोपतिर कता पुग्दो रहेछ जस्ता पाता होइन, गोल्याजीलाई थाहा होला कहाँ कता कता पुग्छ। त्यस्तै कुराहरू यहाँ जुत्ताहरू, कतिपय जुत्ताहरू बाहिर गइरहेछ, त्यसलाई प्रमोट गर्ने, त्यस्ता वस्तु त्यसको उद्योग विस्तार हुन्छ। अरू पनि छ हाम्रो कृषिजन्य कुराहरू, मसलाजन्य कुराहरू पनि हाम्रो छ। के हाम्रो काम सुपारी ल्याउने, सुपारी सप्लाई गर्ने हो त? त्यो होइन, त्यो इतिहास सकियो। अब हाम्रा उत्पादनहरूलाई हामी निर्यात गर्न सक्ने ठाउँमा छौँ र यो वर्ष दोब्बर गर्ने भनेको छु मैले, दोब्बर गर्ने आर्थिक वर्ष। यो अविश्वासिलो पनि छ, पत्याउन नसकिने कुरा छ, तर मैले सम्भव देखाएको थिएँ, सम्भव छ। पाम आयल ल्याएर बन्द गरेर पठाएर निर्यात भन्ने छ, त्यसमा भ्यालु एड 1% पनि छैन, 1% त्यो पनि बन्द भइसक्यो। अब केलाई भन्ने त हामीले निर्यात भन्दाखेरि हामीसँग भएका हाम्रो कच्चा पदार्थमा आधारित हामीसित भएको कुराहरूलाई प्रशोधन गरेर सक्दा अन्तिम स्तर नभए एक स्तरमाथि गरेर गर्दाखेरि निर्यातको सम्भावना छ। निर्यातलाई प्राथमिकता दिने गरी उहाँहरूलाई उत्साहित गर्ने गरी गरिएको पनि छ। अब यसले के गर्छ भन्दाखेरि हामीले विद्युतमा दिने छुटले ठुला उद्योगहरू आउँछ। विद्युतमा कम्पिटिसन गर्न त अब हामीलाई बेच्ने किन आउँछ नि उद्योग, यहीँ दिन्छौँ नि सस्तोमा दिन्छौँ नि, 50 वर्षलाई जग्गा भनेका छौँ, 50 वर्षलाई जग्गा शङ्का उठ्छ, दुरुपयोग होला है भन्ने छ, त्यो कोही रुल मिच्यो कसैले त हुनसक्छ नि, त्यसलाई त नियमन गर्ने कुरा हो नि। तर 50 वर्षलाई हामी दिने भनेका छौँ, 15 वर्षलाई दिएर उद्योग चल्नु रहेछ, 50 वर्षलाई दिने, औद्योगिक क्षेत्र बनाउने, प्राइभेटलाई पनि बनाउन दिने गर्दाखेरि नयाँ उद्योगहरू विस्तार हुन्छ। जहाँ फाइदा हुन्छ त्यहाँ आउनु त हो, हामी फाइदा दिएन आउने हो, फाइदा नदिए के आउने, है, आउँछ भन्ने विश्वास छ। यता हेर्दाखेरि अब यतामा गइनँ किनभने चर्चा धेरै भइसकेको कुरा हो, मैले यति मात्रै भने। अब हामीले मुख्य कुरा हाम्रो श्रमलाई, श्रमको जो प्रयोग छ, न्यून उत्पादनमा जो श्रम खर्च भएर त्यसलाई हामीले उच्च उत्पादकत्वमा लैजाने हाम्रो चुनौती हो कि उच्च उत्पादकत्वमा कसरी बदल्ने भन्ने प्रश्न हो। हामी अहिले कृषिमा जीविकोपार्जनको लागि मात्रै भइरहेछ, त्यस कारण न्यून हुन्छ त्यो, त्यसलाई व्यवसाय गर्दा उच्च हुन्छ। अरू उद्योग क्षेत्र अरू क्षेत्रमा आउँदाखेरि त्यसले एउटा उच्च मूल्य निर्धारण गर्छ, उच्च उत्पादकत्व वृद्धि हुन्छ। र आन्तरिक उत्पादनलाई वृद्धि गर्ने भने मैले भने हाम्रो त्यसको कस्ट घटाउने हो। घटाउनेको लागि के के उपाय छ अरू त सोध्दै खोज्दै जाउँला। अहिले तत्काल हामीले विद्युतबाट सहुलियत, अरूबाट इन्सेन्टिभबाट अरू गरेर उत्साहित गरेर गर्ने कुरा गरेका छौँ। अब यसबाट सुरु हुन्छ कि अरू कुन कुन कुरामा हामी घटाउन सक्छौँ त? अब विज्ञहरूको धेरै काम, अनुसन्धानको धेरै काम आउँछ, अनुसन्धान रहेको छ। अर्थ मन्त्रालयमा अनुसन्धानको निकाय नै देखिनँ मैले, त्यहाँ त ठुलो अनुसन्धान गर्नु हुनुपर्ने हो, राष्ट्र बैङ्कले ठुलो अनुसन्धान गर्नुपर्ने हो, अनुसन्धान छैन। कृषिमा ठुलो अनुसन्धान पऱ्यो, हामीले बिउ कुन बिउ कुन भन्नु पऱ्यो, सामान्य अलि धान्य जस्तो मात्रै अनुसन्धानमा हाम्रो समस्या रहेछ। त्यस कारणले अब विविध क्षेत्रमा अनुसन्धान क्षेत्रलाई पनि प्राथमिकता दिएर लैजानुपर्ने कुराहरू पनि सँगसँगै छ। उत्पादन त गर्ने, उत्पादित वस्तुलाई बजारसम्म लैजानेको लागि त मैले अघि पनि भनियो, त्यसलाई प्रतिस्पर्धी बनाएर मात्रै बजारमा जाँदैन, फेरि प्रतिस्पर्धी बनाएर बजारमा लैजाने कुरा हो। निर्यात गर्ने कुरा सेवा क्षेत्र पनि हो, वस्तु मात्रै होइन, त्यो पनि कच्चा पदार्थ भनौँ। हामीसित आइटीको कुरा अहिले गऱ्यो भने प्रशस्त विभिन्न ठाउँमा गएर पढेर आएका छन्। अब यहीँ पनि IT park गरेर सायद भोलि पर्सि यहाँ यो अहिलेको आह्वानसँगै सायद आइसके यहाँ आइटीमा गर्ने मान्छे यहाँ भोलि पर्सि पनि कार्यक्रम हुँदैछ। यहाँ अलिकति गनिएका मानेका विश्वविद्यालयहरूसँग सहकार्य गरेर यहाँ पनि अब यहीँ किन अस्ट्रेलिया, किन अर्को ठाउँ, यहीँ पढ्न सक्ने खालको जस्ता ठुला IT अब खालका विद्यालयहरू, इनोभेसन सेन्टरहरू खोलेर अहिले भएको जनशक्ति प्रयोग गरेर IT सेक्टरबाट सेवा हामीले निर्यात गर्ने ठुलो सम्भावना छ। किनभने अन्य त त्यो महँगो हुँदैछ, हामी यहाँ सस्तोमा गर्न सक्ने अवस्थामा छौँ। यसको हामी निर्यात गर्न सक्छौँ, सेवा क्षेत्रको निर्यात गर्न सक्छौँ, वस्तुको निर्यात गर्न सक्छौँ। यी कुरालाई जोडेर हामीले यो वर्ष दोब्बर गर्ने हो, क्रमशः त्यसलाई गर्दै जानुपर्छ भन्ने मान्यता राखिएको हो। अब विषय के आउँछ भन्दाखेरि आम्दानी त गर्ने, हाम्रो संविधानले, हाम्रो मान्यताले, हाम्रो सबै कुराले, हामी सबैको चाहना, त्यसलाई फेरि वितरणको पनि न्यायोचित, न्यायपूर्ण वितरण है, सामाजिक न्यायमा आधारित वितरण, प्रगतिशील वितरण पनि सँगसँगै आवश्यक कुरा हो, त्यसलाई पनि यहाँ जोड दिएको छ। अब यहाँ केही विषय पछिल्लो विषय उठिया छ, यो उसलाई के दिइएन भन्ने छ नि, एउटा बुँदामा छ, कति नम्बर बुँदामा हो, के भनेको छ भने यो पुँजी बजारको सन्दर्भमा 332 मा होला सायद, 332, 1 अर्ब रुपियाँ वा सोभन्दा बढीको पुँजी वा 5 अर्ब रुपियाँभन्दा बढीको कारोबार गर्ने कम्पनी, प्राकृतिक स्रोतहरूको उपयोग गर्ने कम्पनी तथा राज्यबाट अनुदान, सहुलियत वा कर छुट प्राप्त गर्ने विकल्प पब्लिक लिमिटेड कम्पनीहरूलाई धितोपत्रको सार्वजनिक निष्कासन गरी सूचीकृत हुनुपर्ने व्यवस्था गर्नेछ। यो के पुँजी बजारको लागि महत्त्वपूर्ण कुरा होइन? अहिलेसम्म सीमित कुरा मात्रै भइरहेका छ। सबैलाई यहाँ ल्याउँदाखेरि त्यसको मार्केट त्यसको प्रतिस्पर्धा बढ्ने होइन र। अर्को ठाउँ विद्युत प्राधिकरणको पनि त्यहाँ रेटिङ भइसकेको सन्दर्भमा त्यसलाई पनि यसरी ल्याउने भनेर पनि छ यहाँ विषय। हामीले अनि एनआरएनलाई पनि यसमा प्रवेश गराउने कुराहरू र बाहिर काम गर्न गएका हाम्रा श्रमिक दाजुभाइहरूलाई त्यसको प्राथमिक उसमा नै 10% छुट्याउने कुराहरू के बजारको विस्तार होइन र? मलाई लाग्छ धितोपत्रको लागि पर्याप्त कुराहरू यहाँ, मतलब बजारको लागि पर्याप्त कुराहरू उल्लेख गरिएको छ। यसमा ध्यान नपुगेको हुनसक्छ, यहाँ छ त्यो विषयहरू। अब कतिपय कुराहरू यहाँ अघि उठेका छन्, ती यो फिस्कल पोलिसीलाई मौद्रिक पोलिसीले सम्बोधन गर्ने क्रममा आउला, आउनै पर्छ, त्यहाँबाट आउला, त्यहाँबाट सम्बोधन होला। त्यतातिर म धेरै गइनँ, विगतमा भएका निर्णयहरूको बारे यहाँहरू ज्ञाता नै हुनुहुन्छ। अब यो एउटा छ यहाँ लघुवित्तको कुरा, यहाँ कता के हुन्छ कता के हुन्छ भन्ने छ नि। ऋण दिएको त भन्नुभयो, दिनु पनि भएको छ, आवश्यकताको आधारमा छैन। कृषि ब्याङ्कले पनि दिएको होला, वाणिज्य ब्याङ्कले पनि दिएको होला, अरू सबै वाणिज्य ब्याङ्कले पनि दिएका छन्, तर आवश्यकताको आधारमा भएन। 5 खरब किन भने त भन्दा टेन्टेटिभली हाम्रो कृषि क्षेत्र, स्वरोजगार क्षेत्र, स्टार्टअप, यी सबैको हिसाब गर्दाखेरि तिनलाई तुरुन्त ऋण दिनुपर्ने, उनलाई बिना धितो ऋण दिनुपर्ने त्यो सिस्टम चाहियो। त्यो सिस्टम लघुवित्त के भयो भन्दाखेरि उसले महँगो ऋण पाउँछ, महँगो लगानी गर्छ। अब त्यो महँगो ऋण लगानी गर्ने होइन कि सस्तो लगानी गर्नेमा लघुवित्त हुनु पऱ्यो नि त। बदल्न खोजे यहाँ छ। पैसा कहाँबाट आउँछ भन्दा पैसा डिप्राइभ सेक्टरमा बैङ्कले लगानी गर्नुपर्ने भन्ने जो छ त्यो कुरा हो, त्यसबाट आउला, कति आउँछ त्यो हिसाब पछि गरौँला, त्यो पुँजी यहाँ राखिन्छ। यहाँ राखेर एकैचोटि राखेर डल्लो पारेर राखेर बन्द गर्ने भने होइन, बैङ्कसितै होला, तर यहाँ गणना गरिन्छ, आवश्यकता अनुसार पठाइन्छ। पठाउने कसरी? बैङ्कले आधार रेटमा 0.5 एकै लिएला, डिप्राइभ सेक्टर भएको हुनाले कतिमा छुट पनि होला, हाम्रो मौद्रिक नीति अनुसार निर्देशन होला। लघुवित्तले 2% भन्दा बढी नलिने गरी लगानी गर्ला, त्यसमा सरकारले सहुलियत देला, अनि सस्तो ऋण भएन। यो उपयुक्त छैन, यो आवश्यक छैन, आवश्यक छ। त्यही कोष त्यो जनताको हो नि, जनताको कोष परिचालन राष्ट्र निर्माणमा, उत्पादनमा, आत्मनिर्भरता परिचालन गर्न नपाइने भन्ने छ? जनताको पैसा हो, परिचालन हुन्छ। त्यसले नपुगे थपेको भन्छ, त्यो तिम्रो पैसा हो र भन्छ, पैसा जनतैको हो। सञ्चय कोषमा भए पनि जनतै हुन्, अब त्यो पनि जनतैको हो, नागरिक लगानी कोषमा पनि जनतैको, त्यसको पनि केही न केही योगदान त गर्नु पऱ्यो नि त। त्यहाँबाट ती कोषहरूले योगदान गर्नु पर्दैन। बिमा संस्थानले पनि कतै न कतैबाट केही योगदान गर्नु पर्दैन बिमा कम्पनीहरूले। यो एउटा त्यस्तो संरचना बनाएर त्यस मार्फत लघुवित्त मार्फत लगानी गर्ने। अब 2 रुपियाँमा म लगानी गर्दैन, 2 रुपियाँ लिएर भन्छ भने त्यो लघुवित्तले त्यो ऋण पाउने, जसले गर्छ त्यो गर्छ, त्यसलाई दिइन्छ। मुख्यतः अहिले बिना धितो दिने हो, त्यो रिस्क त्यस उसैले मोल्छ, कर्जा सुरक्षाको कुरा आएको छ, त्यो त्यसैले त्यहाँ बिमा गर्छ, उसैले रिस्क मोर्छ। त्यसको लागि के संयन्त्र भने मैले त चाहेको थिएँ पालिकाबाट लघुवित्त बनाइदिन्छु, एक पालिका एक लघुवित्त है। अब हाम्रो समस्या कहाँ आउँछ, योजना बनाउन कहाँ हामी सक्दैनौँ, धान्न मोनिटर गर्न सक्दैन, हाम्रो क्षमता छैन भन्नेमा आएको थियो क्या सरकार पनि छैन भनेपछि पछि हट्नुपर्छ। त्यसबाट पछि हटेर ल ठिकै छ, त्यसबाट शाखा बनाउने, त्यो शाखा बनाउन उसको स्वामित्व चाहियो पालिकाको, पालिकालाई पनि संस्था चाहिएको छ, पालिकाले पनि केही सेयर हाल्ने, अनि उसको स्वामित्व सहितको भयो, त्यहाँ पालिकाको जिम्मेवारी त्यहाँको सरकार पनि भयो। सरकारले त कहाँ कसरी लागू गर्ने भन्ने हेर्ने भयो नि त, जिम्मेवारी हुने भयो नि त, प्रदेशको पनि भयो, प्रदेशमा पनि एउटा कार्यालय हुन्छ, त्यसको पालिका पनि हुन्छ र अनि घर दैलोमा पुर्याउँछ। बैङ्कले दिनुहुन्छ, बैङ्कमा आउनु पऱ्यो, प्रपोजल लेख्नु पऱ्यो, किसानले कहाँ जान्छ, त्यसको लागि कति दिन आउनु पऱ्यो, कति दिन त्यहाँ गएर त्यहाँको फेरि विभिन्न फेरि फाँटहरूमा पुग्नु पऱ्यो, त्यो सही गर्ने बेलासम्म उसको बेला बितिसक्छ। जाने किसानको आँगनमा खेतमा जाने, दाजु तपाईँलाई के चाहिएको छ भन्ने, तपाईँलाई ऋण मल चाहिएको हो कि तपाईँलाई औजार चाहिएको हो कि तपाईँलाई बिउ चाहिएको हो कि के चाहियो ती सोध्छ।
मलाई यो चाहियो, ल आउनुहोस् भन्छ, त्यहीँ दिन्छ, त्यहीँ ल्याप चलाउँछ, सकियो। बाली पाक्ने बेला सङ्कलन केन्द्रमा आउँछ, त्यहीँबाट असुल गर्ने। यो कुरा हो। यसले कहाँ सुक्छ कहाँ हराउँछ होइन, यो फैलिन्छ, हराउने सुक्ने कुरा होइन, यो फैलिने कुरा हो। परिचालन हुनसक्छ सबै जिल्लामा सबै किसानहरूले एकैचोटि माग्यो भने 5 खरब पनि एकैचोटि लगानी हुनु पनि सक्छ। त्यसो नभएर एक खरब मात्रै हुनसक्छ। अहिले त यति भन्न सकिएन, तर टेन्टेटिभ त्यति चाहिन्छ है भने अब लक्ष्य हो त्यो, लक्ष्य हो त्यो, त्यो लक्ष्यको आधारमा जाने हो त्यसको बारेमा। त्यसमा कन्फ्युजन त्यति हुनु आवश्यक छैन। अब यो तरलताको जो विषय उठ्या छ, तरलताको विषय के गर्ने भन्ने कुरा छ। अब ब्याज दियो नै 32% पुग्यो के ऋण भन्ने आयो, घट्दै गर्दै अहिले त घटेको छ, तर त्यो फिर्ता आउनु पर्यो। त्यो फिर्ता किन आउनु सकेन, कस्तो अवस्थामा लगानी भएको छ, केमा लगानी भएको छ भनेर त हिसाब किताब गर्नु पर्यो नि। हिसाब किताब तरलता भने कतैबाट त्यो माथि हिउँ वर्षे जस्तो बर्सेर पुरा हुने हो र तरलताको समस्या हल हुने हो र? यही भएको पुँजीको परिचालन कहाँ भयो, कहाँ अड्कियो, कहाँ समस्या भयो भनेर खोज्नु पर्ला नि त। त्यो खोज्नेतिर छौँ हामी, त्यो खोज्छौँ, यसको कहाँ कहाँ के भइरहेछ, यो कसरी त्यो ऋण फिर्ता आइरहेछ, फेरि किन आएन यता मार्केटमा आइपुग्नुपर्ने कुरा किन आएन र कहाँ खर्च भयो भन्ने कुरा हामीले हेर्नै पर्छ। एसएमइजहरू भन्ने छ तिनलाई होइन, तिनको उद्देश्य के हो? 10 लाखलाई रोजगारी दिने, 22% उनले जिडिपीमा कन्ट्रिब्युट गर्ने भन्ने उद्देश्य थियो। त्यो कति भएको छ समीक्षा गर्नु परेन, भएको छ कि छैन, के भयो त त्यहाँ लगानी कहाँ भइरहेछ समीक्षा गर्नु परेन, समीक्षा गर्नुपर्छ। यो गरेर अब तरलताको समस्या यतै कतै छ, पैसाहरू कहाँ कता मिसम्याच भइरहेछ अथवा हराइरहेछ भनेर खोज्नु त पऱ्यो नि त। यही लोन लगायत वरिपरि विविध अर्को आदि इत्यादि डेली नभने त्यसलाई खोजेर एउटा अर्को कुरा हामीले निर्यात गरेर वैदेशिक पुँजी ल्याएर, दोस्रो निर्यातबाट, तेस्रो वैदेशिक लगानी ल्याएर, यी तिनवटा कुरा हो। यो तिनवटा कुरालाई जोड्दा तरलताको समस्यालाई समाधान गर्ने ठाउँमा हामी पुग्छौँ। त्यसलाई सम्बोधन गर्ने कुरा त्यो हो। अब बैङ्कलाई सम्बोधन गरिएन भन्छ, बैङ्कलाई सम्बोधन यही त हो नि पवनजी, यही त हो नि बैङ्कलाई सम्बोधन। अब तपाईँले त्यहाँ करको भन्नुभयो होला, त्यो कुरा ठिकै छ, विचारणीय छ त्यो होइन, तर यो त सम्बोधन हो नि त, यही गर्ने हो, खोज्नु पर्यो तपाईँ हामीले। मैले योभन्दा अघि तपाईँहरूलाई भने पनि छु, फेरि व्यवसाय बैङ्कको के हो त अन्तर सम्बन्ध भन्ने प्रश्न सोधेको छु, उत्तर दिनुभएको छैन। तपाईँहरूले उत्तर दिनु पऱ्यो नि मलाई, उत्तर दियो त्यो अनुसार नीति बनाउने हो नि। तपाईँहरू उत्तर बिना मैले गर्नु पनि त भएन। यो बैङ्क र व्यवसायको अन्तर सम्बन्धबारे उत्तर दिनु पर्दैन, उत्तर चाहियो, दिनु होला भन्ने आशा छ। अब भन्सारको कुरा, कृषिको कुरा के हो भने कृषिमा सबैले सङ्कल्प गरौँ। यो अर्थमन्त्रीले भनेर बोलेर मात्रै हुने कुरा होइन। तपाईँहरू मार्फत म आम नेपाली सबै दाजुभाइलाई भन्न चाहन्छु, उत्पादनकर्तालाई, उपभोगकर्ता सबैलाई भन्छु, हामी सङ्कल्प गरौँ राष्ट्र निर्माणको। म मेरै यहाँ आफ्नै उत्पादन आफ्नै उपभोग भन्ने नारा पनि हामीले बनाएका छौँ। म मेरै देशको तरकारी खान्छु, मेरै देशको लौका खान्छु, मेरै देशको गिरौला खान्छु, मेरै देशको तिते करेला खान्छु भनेर, मेरै देशको आलु खान्छु भनेर गर्नु त 2 रुपियाँ महँगो परे पर्छ प्रारम्भिक रूपमा, केही फरक पर्दैन। यो त आम चाहियो, उत्पादन हुँदैन त। हिजो मात्रै एउटा समाचार हेरेको थिएँ मैले, भिन्डी बिक्री नभएर 5 रुपियाँ बिक्री नभएर भैँसीले खाइराखेको फोटो हेरिरहेको छु मैले। कस्तो कस्तो समस्या हो, त्यो समस्या समाधान गर्नु पऱ्यो, उत्साहित गर्नु पऱ्यो। त्यो भिन्डी उत्पादन किसानहरू ल्याऊ, हामी खान्छौँ 2 रुपियाँ बढी। गाउँ र सहरको उत्पादन क्षेत्र र गाउँका टोलहरूलाई जोड, सहरका टोल र के अरे उत्पादनका टोलहरूलाई जोड्नु पऱ्यो। ल यो टोलमा यति पुर्याउने, त्यहाँ यति पुर्याउने, त्यो बजारमा यति पुर्याउने। बिना हुँदैन, यो भनिदिएर हुने हो र यो लागू गर्ने हाम्रो कमिटमेन्ट चाहिन्छ। त्यस कारणले काठमाडौँ वरिपरि यहाँ भएको भूगोल प्रयोग गरेर तरकारी उत्पादन गर्ने, वरिपरिका प्रदेशबाट तरकारी उत्पादन गरेर सहरका वरिपरि गरेर पूर्ति गर्ने, ग्रामीण क्षेत्रबाट गोलभेडा ल्याएर माथि डोल्पाको कुनै ठाउँ गोलभेडा उत्पादन गरेर ल्याउनु गाह्रो होला, तर त्यहाँबाट आलु ल्याउन सकिन्छ, पिँडालु ल्याउन सकिन्छ, त्यहाँबाट अरू केही कागरो ल्याउन सकिन्छ, कोदो ल्याउन सकिन्छ, केही ल्याउने।
त्यसको पनि त त्यत्तिकै महत्त्व छ। यसरी हामीले जोड्नुपर्छ, यसबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। त यो लागू गर्नेमा मैले अब धेरै कुरा गरेँ, समय पनि बितिसकेको छ। राजस्व जुवाब लगायतका कुराहरू छन्। कृषिको सेवा शुल्क छ नि, सेवा शुल्क बिउ रोपेर उम्रिएर फुलेर फल्न थालेपछि त्यो त तपाईँ हाम्रो हातको कुरा हो नि। बिउ रोपेका छैन अनि सेवा शुल्क बढाएर फेरि अहिले समस्या हुन्न, रोक्ने आह्वान गरौँ, त्यो उम्रिन्छ, जब फुल्न थाल्छ नि, फुल्न थाले फल्न फल्न छिया लाग्यो भने अनि बढाउने हो नि। आज पूर्ति गर्नु पर्दैन। किसानलाई विश्वास हुन्छ, तपाईँहरूलाई विश्वास हुन्छ भनेर बोल्नुभयो भने हुँदैन भन्नुभयो भने हुँदैछ, हुन्छ भन्नुहोस्। कृषिको तपाईँ कृषिमा काम गर्ने मान्छेले हुन्छ भन्नु परेन, हुन्छ कि हुँदैन भने शङ्का गरेर भने कहाँ हुन्छ, हुन्छ भन्नुहोस्, हुन्छ भनिरहेको छु मैले, हुन्छ बढाउनु। मैले भने नि त यो कमिटमेन्ट म मेरो देशको उत्पादन म उपभोग गर्छु भन्ने कमिटमेन्ट भएपछि हुँदैन, हुन्छ। अहिले धेरै कुरा सुरुमै बोलेर सुरुमै गरेर पनि त फेरि उपलब्धि हुँदैन नि त। भने त्यहाँ क्वारेन्टाइन कुरा छ, अरू कुरा छ, त्यसको पनि स्तरोन्नति गर्ने कुरा छ, सबै कुराहरू छ नि त। हामीले हेर्नुपर्छ, चेक गर्नुपर्छ, जाँच्नु पर्छ कहाँ कहाँ छ भन्ने कुरालाई लिएर जाँदाखेरि यी सम्भव हुन्छ। त्यस कारणले फेरि पनि म अन्तमा धेरै समय अब भइसक्यो, के भन्न चाहन्छु भने यो आम विभिन्न स्तरका प्रतिनिधिहरू, चाहे गरिब होस्, चाहे उच्च होस्, चाहे दलित होस्, चाहे महिला होस्, चाहे सञ्चार क्षेत्र होस्, चाहे व्यावसायिक क्षेत्र होस्, चाहे अर्थशास्त्री, बुद्धिजीवी, प्राध्यापक, शिक्षक, डाक्टर, सबैको विचार, सबैका सुझाव नै लाई लिएर निर्माण गरेको हुनाले यसको श्रेय उहाँहरूलाई छ। मैले प्रतिनिधित्व गरिदिएको हुँ, यसको ओनरसिप पनि त्यही रूपमा लिइनुपर्छ, कार्यान्वयनमा पनि त्यही खालको सबैको सहकार्यको आवश्यकता छ। मैले आज एउटा कुरा भनेर आएँ अघिसम्म राष्ट्रिय सभा, हामी नयाँ एउटा आन्दोलनमा हामी हिजो एउटा त्याग बलिदान अथवा सबै गरेर आएको एउटा राजनीतिक पार्टीहरूकै प्रतिनिधित्व छ। हिजो संसदीय व्यवस्था, परम्परागत संसदीय राजतन्त्रको तपाईँको संसदीय व्यवस्था जस्तो हो र आज यो समावेशी समानुपातिक सामाजिक न्यायमा आधारित प्रणाली हो। यो प्रणालीमा आइपुग्दा हामीले राम्रोलाई पनि नराम्रो, नराम्रोलाई पनि राम्रो भन्नुपर्ने के बाध्यता छ? जे हो त्यही भनौँ न। विकास निर्माणमा म यो पक्ष र त त्यो पक्ष किन भन्नु पर्यो? राष्ट्रिय सहमति चाहियो त्यो गर्नलाई त, राष्ट्र निर्माण राष्ट्रिय सहमति चाहिँदैन भन्दा यो परम्परागत हिजो त्यसलाई हामीले हुँदैन भनेर हटाएको ठाउँमा फेरि त्यही संस्कार किन बोक्ने हामी? ठिक छ, नपुगेको ठाउँ पुगेन, यो भयो भन्ने राखेको छ भनौँ, लागु गर्ने ठाउँ लागु गर्दा हुन्छ, सबको साझा कुरा हो भनेर मैले भनेको थिएँ। र मान्नेहरू जो प्रतिनिधि हुनुहुन्छ उहाँहरू पनि यसको अनुगमन गर्ने, उहाँहरू पनि स्वामित्व हुनुपर्छ भनेर मैले त्यहाँ अघि त्यहाँ पनि भनेको थिएँ। त्यस कारण यहाँ आम यहाँहरू मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि के आग्रह गर्छु भने यसको स्वामित्व लिएर अगाडि बढौँ। हाम्रो अहिले चामल, गहुँ, चिनी रोकिएको छ। अब चिनी रोकिएपछि के गर्ने? चिनी झोला बोक्दै यहाँ राख्दै बोरामा हाल्दै यहाँ पुर्याउने, सुगर बिट रोप्ने, 6 महिना तयार हुन्छ, 4 महिना तयार हुन्छ, चिनी मिल त्यहीँ छ, मर्मत सम्भार गर्ने, पेल्ने त्यहीँ चिनी निकाल्ने। अब उखु बनाउन वर्ष दिन पर्खिनु पनि पर्दैन, त्यो किन नगर्ने? त्यत्रो चिनी कारखाना त्यत्तिकै छ, जमिन त्यत्तिकै छ, यो असम्भव कुरा हो र यो गर्नु। धानलाई हामीलाई केही लाख मेट्रिक टन हामीलाई पुग्दैन त, धानको बिउ मात्रै अहिले बाँड्न पाएको, मैले कोसिस गरेको थिएँ यो वर्ष धानको बिउ किसानलाई बाँड्दैन, ल कति पैसा चाहिन्छ दिने, त्यति 3 अरब आयो दिने भनेको धानको बिउ ल्याएर बाँड्न पाउने विज्ञलाई सोध्यो पाइँदैन, पहिला टेस्ट गर्नुपर्छ यहाँ, नत्र हुँदैन भन्छ, मान्दैन। त्यो भएर अर्को वर्षलाई गर भन्ने लक्ष्य दिएको छ। एकै वर्षमा धानको बाँकी कुरा पूर्ति गर्न सकिन्छ। यो सिजनमा गयो धानको हामी अब कति सक्छौँ, अर्को सिजनमा धान हामी आफै आफै बनाउन सक्छौँ, मल दिन सक्नु पर्यो। त्यस कारणले सम्भव छ। किन हामीसित यस्तो स्रोत छ, हामीसित यति अनुकूलता छ, हामी धनी देशका गरिब जनता मात्रै हो।
हाम्रो मानसिकता गरिब, हाम्रो धरातल गरिब छैन, हाम्रो स्रोत धनी छ। हाम्रो गरिबको मानसिकता अन्त्य गरेर हाम्रो सम्पन्नताको मानसिकता बोकेर हामी लाग्यो भने देश बन्छ, बनाउन सकिन्छ। यो कुनै भावनाले भन्दै छैन, मेरो यो आत्मविश्वास हो। म विश्वस्त छु। किन विश्वस्त भने हामी सबै मिलेर गर्न सकिन्छ। एक्लै मैले चमत्कार गर्ने कुरा पनि होइन, मसित त्यो क्षमता पनि छैन, सम्भव पनि होइन। सबैको इफोर्टमा यो सम्भव छ भन्ने मेरो आत्मविश्वास यहाँ व्यक्त गर्छु।